चाहन्छु। हामी चाहिँ आज फेसबुकको कभर पेजको लागि डिजाइन गर्दैछौँ। FACEBOK Facebook cover page. हामी चाहिँ फेसबुक कभर पेजको लागि डिजाइन गर्नेछौँ है। हामी यही टेम्प्लेट नै युज गर्छौँ। प्रायः जसो अर्को पनि हुन्छ है। यसमा चाहिँ लगभग हामी चाहिँ USA ठ्याक्क यता फिट हुने गरी। युएसए रहेको छ अनि युके, यो बिग बेनलाई चाहिँ हामी सही तरिकाले यस्तो भएन, हामी यहीमा डिजाइन गरौँ बेसिक आफै। तपाईँको यसलाई चाहिँ हामी यसलाई पहिला कलर चाहिँ सेतो राखौँ है। अनि त्यस पछाडि हामी यहाँ रेड GRADIENT gradient राखौँ। सकभर यसलाई अनि यहाँ BLUGRADIENT। यसलाई चाहिँ हामी फ्लिप गरेर गर्नु पनि सक्छौँ।
अब हामीले यहाँ रेक्टेङ्गल युज गर्नु पर्यो। रेक्टेङ्गल फ्रेम हुन्छ एउटा। फ्रेम चाहिँ यत्तिकैमा यत्तिको हुनु पर्यो। अनि CONSULTC। यसलाई डिलिट नै गरिदियो, यसलाई पनि डिलिट नै गरिदियो। अनि यसलाई चाहिँ सेन्ड ब्याकवर्ड गरिदियो। हामीले एउटा इमेज युज गर्नु पर्यो। B L P B B L P. अब हामी यहाँ ब्याकग्राउन्ड हाम्रो एलिमेन्टहरूमा जानु पर्यो। यसलाई फाल्ने पनि हुन्छ।
इलिमेन्टमा हामीलाई यो चाहियो। डिजाइन भयो। अब यसलाई हामीले मोस्ट ट्रस्टेड हाम्रो एउटा लोगो यो चाहिएको छ। यसलाई चाहिँ यहाँ राखिदिउँ। अनि टप डेस्टिनेसन उडिसा, top DSTINATIONS USR। यसलाई चाहिँ यहाँ यस्तै राखिदिउँ। अनि Australia, Canada, UK, Ireland, CIRCL circle हामीलाई धेरै चाहिन्छ। कति चाहिन्छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा। हाम्रो यति राखिदिएँ यहाँ। बाह्रवटा अट्ने गरेर चाहियो। अस्ट्रेलियाको फ्ल्याग चाहियो। AUSTRALI Australia FL flag.
डिलिट गर्नु पर्यो। Canada, Australia, Canada, UK. Canada, UK पनि भयो। अनि आयरल्यान्ड। USA, USA, USA flag पनि भयो। एनयुजेटिए।
न्युजिल्यान्ड पनि भयो। अनि Germany, France, Finland, Italy. Germany पनि भयो। FRANC France. अनि फिनल्यान्ड पनि भयो। FINLAND FINLA Finland flag. Finland पनि भयो। Denmark, Italy. DENMARK Denmark. पनि भयो। France, Finland, Denmark, Italy, Japan, Korea. JAPAN Japan. FLAG। अब हामीले ब्याकग्राउन्डलाई बी यो चाहिँ DESTINTI destination. यसलाई नि डिलिट गर्नु पर्यो, यसलाई पनि डिलिट गर्नु पर्यो, अनि यसलाई डुप्लिकेट गर्नु पर्यो, अर्कोलाई पनि डुप्लिकेट गर्नु पर्यो दुईटालाई। अनि यहाँ अस्ट्रेलियाको राख्नु पर्यो, AUSTRAL flag. Australia राख्नु पर्यो, यहाँ क्यानाडा राख्नु पर्यो। अब यहाँ black gradient BLACK black gradient black background भए पनि भयो। लेयर सो लेयरमा जानु पर्यो। र यो चाहिँ यतादेखि यतिसम्म चाहियो। अब यसलाई अब यो इफेक्टमा जानु पर्यो, अनि यहाँ ब्ल्याक राख्नु पर्यो, टेक्स्ट कलर व्हाइट राख्नु पर्यो, अनि यसलाई पनि अलि सही तरिकाले अझ यतातिर तान्दा अझ राम्रो हुन्छ जस्तो लाग्यो मलाई। यसलाई पनि यतातिर तानिदियो। अझ एडजस्ट गर्ने हो भने अझ एउटा देश हट्छ यहाँ। अझै डुप्लिकेट गर्यो अनि यसलाई यता राख्यो।
यसको ठाउँमा कोरिया राख्नु पर्यो। KOREA Korea, FLAG flag. यसलाई चाहिँ यसरी एसियन देश अनुसार ठक्क ठक्क राख्नु पर्यो नि है। युरोपियन देश, एसियन देश अनुसार टक्क टक्क राख्नु पर्यो। हामीलाई लोगो चाहिएको हो। लोगो म यहाँ ड्र्याग गरेर राख्छु यता। ल, आयो लोगो पनि। तर त्यति क्लियर चाहिँ छैन है यहाँ। हामीले यसको यो ब्याकग्राउन्ड रिमुभ गर्नु। हाम्रो अर्को के छ? Where vision lead. अब हाम्रो यहाँ हामी ग्रेडियन्ट इफेक्ट राखिदिउँ। Have gradient where vision lead W W H E R E where V I S I N vision R E A D leads. आफै टेक्स्ट इफेक्ट राख्नुपर्छ। W W H A R E where V I S B I S N vision R E A D S leads. अब हाम्रो चाहिँ।
Mirai Global dot NP. BINFO info at the rate MIRAI Mirai GLOBAL global.com.np. Location. 492। New BANESH Global. 0 9 1 536181515369883 /98630844 1।